घरि यता गर्नु आहा, घरि उता गर्नु आहा यता गर्छौ। अनि ऊ अरे परिवारसँग भ्लग ल्याऊ यताउति गर्नु त परिवारले मान्दैन त, अनि के गर्नु त है? देख्न नि अनि यो हो ऊ हो भन्नुहुन्छ है। ठिकै छ, अब गर्नु मान्नुहुन्न भनेर ठिकै छ। अब कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अनि म अब जसरी पनि गल्ती भनेको म नै हो, गलती हुन्छ भने है। Everybody, hello, namaste guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदम सन्चै र आरामै छौँ। आफ्टर लङ टाइम पछि गाइस हामी चाहिँ यसरी मम्मी र म चाहिँ ए फेरि यसले झ्याउ गऱ्यो, म र मम्मी चाहिँ यसरी भ्लगमा आइरहेको छौँ।
अलि यता
हेलो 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 ए ल गाइस, अनि आज चाहिँ हामी चाहिँ के गर्दैछौँ भन्नु होला, हामी चाहिँ आज चाहिँ न्यू म्युजिक भिडियोको रियाक्सन गर्दैछौँ। त्यही पनि कुन टाइपले रियाक्सन गर्दैछौँ थाहा? फनी टाइपले, हल्का फनी टाइपले। किनभने फनी टाइपले भन्दा नि त्यस्तो फनी होइन है, जस्ट के टाइपले गर्दैछौँ भन्दाखेरि योभन्दा अगाडि चाहिँ हामीले सन्तु दाइहरूको म्युजिक भिडियो हेर्दाखेरि चाहिँ हल्का इमोसनल टाइपको भयो कि त्यो रियाक्सन सुरुमा रियाक्सन जस्तो भयो, तर थम्बनेल टाइटलमा चाहिँ रियाक्सन गरेको भन्ने थिएन, त्यसैले हल्का कमले हेर्नुभएको थियो, तर धेरै राम्रो रिकमेन्डेसन आइरहेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आज चाहिँ हल्का एकदमै दामी स्पेसल पाराले चाहिँ भ्लगको एकदमै इन्डिङसम्म पुगाउन मम्मी र म भनेर चाहिँ पुगेको छौँ। अनि दिदी भिनाजु आउनुभएको पनि लगभग आज चाहिँ 2 हप्ता 3 हप्ता हुन लाग्यो होइन। भिनाजु चाहिँ गइसक्नु भयो, तर दिदी चाहिँ हुनुहुन्छ। दिदी चाहिँ यो महिनाको चाहिँ अन्तिममा हो खासमा जाने चाहिँ। यताउति गर्दाखेरि दिदीहरूलाई पनि ल्याउन पाएको छैन, दिदीसँग च्यालेन्ज गर्ने भनेको त्यो पनि गर्न पाएको छैन। एकदमै छिटो हामीले चाहिँ च्यालेन्जहरू पनि ल्याउने भनेको छौँ। च्यालेन्जको लागि हामीले सामान सबै ल्याइसकेको थियौँ, तर केही कारणवश हामीले चाहिँ च्यालेन्ज गर्न पाएको छैनौँ। त्यसको लागि चाहिँ सरी, माफी माग्छु। अनि म चाहिँ एकदमै जिम जाने मान्छे नि त, जिम जाने कारणले गर्दाखेरि चाहिँ हल्का यस्तो के मैले बिहा गरेको भए अनि मेरो बुढीले यसो भ्लग ठडाएर घरमा भ्लग गर्थेँ होइन। अब भ्लग गर्ने तान्ने भनेको म आफैले हो, मेरो आमालाई थाहा छैन कि मैले पनि भ्लग गरिदिनुपर्छ, मैले पनि यताउति खाना पकाएको गरिदियो भने मेरो छोरालाई सहयोग हुन्थ्यो कि, हल्का पैसा आउँथ्यो कि, त्यो बिचराले एक्लैले गरिरह भनेर सोध्दैन मेरो घरमा है। त्यसैले म एक्लैले गर्नको लागि एकदमै मलाई गाह्रो परिरहेको छ। त्यसको लागि चाहिँ मम्मीले बुझिदिनु पऱ्यो भन्ने होला सबैजनाले। अब नबुझेर ठिकै छ, म एक्लैले आफ्नो स्ट्रगल भनेको आफैले गर्नेछु, मम्मीलाई मैले बिचमा ल्याउने छैन, यो मेरो स्ट्रगल हो, म आफूले गर्नेछु, छोड्ने पनि छैन। अनि कतिपयको मुखमा चाहिँ क्वेसन थियो कि पोखरा कहिले जानुहुन्छ, पोखरा कहिले जानुहुन्छ, म पनि पोखरा भनिरहेको थियो हजुरहरूको म लागि। योभन्दा अगाडि के भनेको थियो भन्दाखेरि म पोखरा जान्छु त अब 1 महिनापछि होइन, 1 महिना पुरा भएर म जिम गएको पनि 1 महिना पुरा भइसक्यो। अब फेरि अब चाहिँ कहिले जान्छु भन्दाखेरि 1 महिनापछि है, हो 1 महिनापछि फिक्सै जानेछु, त्यसपछि अब थाहा पाउनुहुन्छ। त्यो बेला चाहिँ एकदमै राम्रो। अनि हाम्रो सिरियल आउँदैछ दाइ दिदी सबै स्क्वाडै हुने खालको चाहिँ सिरियल आउँदैछ है। त्यसमा चाहिँ हामी पनि पार्टिसिपेट हुन सक्छौँ कि भन्ने चाहिँ हल्का जानकारी छ। अस्ति चाहिँ सन्तु दाइले फोन गरेर चाहिँ भनिराख्नु भएको थियो सिरियलको बारेमा। सो त्यसमा पाइयो भने त अब एकदमै झन् आफूलाई खुसी भयो, सबै स्क्वाडहरू छिर्न पायो भने है, त्यसको लागि चाहिँ खुसी छु अहिले एकछिन है। अनि अब धेरै कुरा नगरिकन आजको भ्लगको चाहिँ हामी सुरु गरौँ भनेर चाहिँ ऊ गर्छु। फेरि यता हो कि म फेरि आइफोन 17 प्रो म्याक्सबाट ऊ गरिरहेको छु, मेरो फोन चाहिँ यहाँ छ है, यो हल्का उ। अनि सबैजनाले भन्नुहुन्छ के अरे हजुर त मोटाउनु भएको क्या, मोटाउनु भएको, म मोटाएको त हो र? यसमा है फेरि म आफैले मोटा, म आफैले धेरै खाने भएर मोटाएको। अनि रियल कुरा हामीले म्युजिक भिडियो हेर्नु भएन नि, म बाहिर गएको बेला लुकेर हेर्नु होइन। सो हामी चाहिँ के गर्नु भन्दा सन्तु दाईको नाचको चाहिँ आउँछ रियाक्सन। सन्तु दाईको म्युजिक भिडियो अहिले खेल्नुमा सन्तु दाई नाच्नु पनि थिएन होइन, तर एउटा म्युजिक भिडियो नाच्नु भएको छ, त्यस्तै नाच्नु भएको थिएन, त्यसमा चाहिँ नाच्नु भएको थियो। तर अहिलेको डान्समा चाहिँ सन्तु दाई पनि खतरा तालले नाच्नु भएको छ भन्ने चाहिँ सुन्न आएको छ। सन्तु दाईको भिडियो देखिरहेको थिएँ, मतलब टिकटकको भिडियोमा नाचेको भनेर चाहिँ। सो हेरौँ, मैले सत्य राम्रो राम्रो मैले म्युजिक भिडियो पुरा हेरेकै छैन, सुरुकै एक लाइन हेरेको, टिकटकमा हालिरहेको छु, तर हेरेकै छैन कि, किनकि रियाक्सन त निकाल्नै पऱ्यो है, त्यो कारणले गर्दाखेरि हेरेको छैन। अब चाहिँ हामी हेर्नुपर्छ है त, है त। ओके, कतिको एक्साइटेड हुनुहुन्छ? दामी, ल ठिक छ है त। यो हातमा एउटा ल्यापटप छ मेरो, यो छ होइन, जिन्दगी बनिरहेको छ। अब ल्यापटप धेरै नचलाउने है, यसरी गरेर हेर्नुपर्छ क्या है ममा यसरी। जे होस् हेरौँ न है, के कसो हुन्छ अब रियाक्सन त निकाल्नै पर्छ भन्नुहुन्छ होइन। अब युट्युब भनेको कहाँ छ भन्दाखेरि हाम्रो युट्युब चाहिँ कहाँ छ अनि युट्युब चाहिँ छ है। खुसी छु युट्युब भएको कारणले गर्दा एकदम खुसी छु त है। हाम्रो म्युजिक भिडियोको नाम के हो थाहा? मैले युके बिहार भनिरहेको कि युके बिहार भन्दै नाच्दै बसेको थिएँ कि म। अब के गर्ने, युपी बिहार रहेछ है। ल हाम्रो युपी बिहारको म्युजिक भिडियो चाहिँ यहाँ छ। अब चाहिँ हामी रियाक्सनतर्फ लाग्नेछौँ है। जे होस् टन्ट राम्रै गइरहेको छ अहिलेसम्म है। सबैजना माया फेरिको एडभर्टाइजमेन्ट आउँछ र झ्याउँछ कि मलाई। साउन्ड कता गयो? सो दामी पारेर सुन्नुपर्छ है अब। रेडी रेडी मम्मी? हेत्तेरी हेर्नु न, एडभर्टाइजमेन्ट आएको आएको हुन्छ कि फेरि। यही झ्याउँछ नि त नेपालमा कति दिन्छ। ल युपी बिहार है त। ल सुरु भयो ए सरी। ल कस्तो लाग्यो अब गर्ने स्टार्ट? ल स्टार्ट है त। ओ सञ्जय र नितु दिदी सुरुमा, अनि मोटी दिदी र रञ्जित दाईको है जोडी चाहिँ छ है। बस्नु न। अगाडि बढ्न सकेन, अब बढ्नुपर्छ है। अलि युपी बिहार ल आयो है आयो। ल हातमा जुस लिएर आउनु है, मतलब ऊ के कोकोनट जुस। अलिक साउन्ड सानो गरौँ है, फेरि कपिराइट हान्यो भने त झ्याउ। के हो सँगै खानु हल्का देखाएको है फेरि। ठिकै छ ठिकै छ जे होस्। तर कतिपयलाई के है एउटा कुरो भन्न मन लाग्यो मलाई चाहिँ है, कतिपयलाई चाहिँ रञ्जित दाई र मोटी दिदीको डान्स अनि रियाक्सन हेर्दाखेरि उहाँहरूलाई हल्का शर्म आउँदैन, तर मतलब के ओके के भन्छ त्यसलाई, मसक मसक हुने के, आफै भिडियो हेर्ने आफै मसक मसक हुने के, कति मस्किने के कति मान्छे हुनुहुन्छ होला है, फिक्सै हो कि त्यो चाहिँ भिडियो हेर्ने आफैबाट मस्किने। गीत त धेरै राम्रो छ नि, अहिलेसम्म यस्तो टाइपको गीत आएको थिएन कि दाइहरूको। घुम्न जाउँ साइली युके, युके होइन युपी है, घुम्न जाउँ साइली युपी बिहार भन्ने चाहिँ गीत हो है। गीतको नामै छ युपी बिहार। सो युपी बिहारको चाहिँ अब हामी पनि एकदमै ठुलो फ्यान भइसक्यौँ। हजुरहरूलाई एकदमै कङ्ग्रेचुलेसन है। फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन भन्नु बिर्स्यौँ है हामीले, कङ्ग्रेचुलेसन है हजुरहरूलाई। अस्ट्रेलिया पुग्या छैन बम्बई, अमेरिका अस्ट्रेलिया। ऊ डान्स आयो सञ्जयको डान्स आए। रञ्जय त नाच्नुहुन्थ्यो नि त यस्तो के, रञ्जय त पहिलेबाट सिकिराख्नुहुन्थ्यो नि त होइन, त्यो कारणले पनि हो हल्का फोकस नदिएको। तर सञ्जयले त हल्का त्यस्तै नाच्नुहुन्थ्यो नि त, हल्का अहिले चाहिँ फोकस दिइराख्नु भएको छ। दामी भएको छ, एकदमै दामी भएको छ मुटु। त्यो लाग्दा धोती के कुर्ता धोती के फेरि है।
यो जुत्ता बनाउने कुरा राम्रो छ।
अनि मोटीलाई ल्या मारिँदै सन्जय अहिले के तर नितु दिदी पनि खतरा नाच्ने के, मोटी दिदी चाहिँ नाच्नुहुन्छ, नितु दिदी त पहिले नितु दिदी हजुर कतिपयलाई त थाहा होला, कतिपयलाई थाहा छैन होला। नितु दिदी चाहिँ पहिला त डान्सरको मतलब डान्स सिकाउने उनी हुन्थ्यो नि, हजुरलाई थाहा थाहा छैन? थाहा छैन? पहिला डान्स सिकाउनु हुन्थ्यो नि होइन? जस नितु दिदीले चाहिँ डान्स सिकाइराख्नुहुन्थ्यो पहिलादेखि, अहिले चाहिँ अब त्यस्तै भयो। कतिपयले त अझ पनि लाग्छ होला है मम्मी। पहिला के अरे मोटी दिदी र रन्जित दाई चाहिँ एउटै फ्रेममा आउनुहुन्थेन होइन, आजकल त जुनमा पनि मोटी दिदी र रन्जित दाई एउटै फ्रेममा आउनुहुन्छ। खास कुरो चाहिँ के हो भन्ने चाहिँ मनमा सबैको लाग्छ होला है। हजुरलाई के लाग्छ?
त्यो त अब
अलि चर्को भनिदिनु त।
कामै उनीहरूको यस्तो हो, अब आउनु त पऱ्यो।
म्युजिकको लागि जस मम्मीले बुझिराख्नु भएको छ, हजुरले पनि बुझ्नु ल, हल्का त्यो टाइपले चाहिँ नबुझ्नु म्युजिक भिडियोको लागि।
त्यो गलत सोच्नु
अब सोध्नुहुन्न ल, हाम्रो लागौँ त। तर कसम गाइज यस्तो दामी नाच्नु भएको छ सन्जु दाइ, दामी नाच्नु भएको, कस्तो नाच्नु कस्तो लाग्छ हजुर? दामी नाच्नु है, बोलिराख्नु न हजुर।
राम्रो छ एकदम। यसरी नै प्रगति गर्दै राख्नु बाबु, एकदम राम्रो छ।
हजुर हजुर
यसै प्रगति गरिराख्नु राम्रो छ।
ल ठिक छ।
नितुको, रञ्जित बाबुको, प्रतीक्षाको सबैको राम्रो छ।
रन्जित दाई, मोटी दिदी
यस्तै यस्तै राम्रो राम्रो भिडियो लिएर आउनु, हामी हेरिराख्नेछौँ।
हामी हेरिराखेको रियाक्सन निकालिराख्नेछौँ। तर कस्तो दामी देखिनु भएको है मोटी दिदी र रन्जित दाई पनि।
यस्तै यस्तै पर्दामा यो उमेश भाइलाई पनि लैजानु, देख्न पाऊँ छोरालाई। हजुरकै आशा भरोसामा छु म, आशा भरोसामा छु।
के अरे त्यो भइहाल्छ नि, दाइले भाइले नहेर्ने कुरो नहुने। फेरि यो एसाइनमेन्ट आएर बस्छ भने के भएको? यो एसाइनमेन्ट नेपालमा गरी खान नदिने भएछ नि। अच्छा एउटा मात्रै दियो भने नि दुई दुईटा कि तिनवटा दिन्छ भने। ओ यो चाहिँ दामी छ है।
दामी सिन एकदमै दामी दामी ल्याएको रहेछ कि त्यसमा चाहिँ है, एकदम दामी दामी गर्नुभएको छ। ल यहाँ त गाई रहेछ नि त, मेहेन्दी पनि, मेहेन्दी फङ्सन पनि रहेछ। मेहेन्दी फङ्सनको चाहिँ यताउति अब भाउजूले चाहिँ, नितु भाउजूले चाहिँ एस अनि मोटी दिदीले चाहिँ आर लेखिराख्नु है हातमा हथेलीमा। विजय खड्का। स्वर चाहिँ शान्तिश्री परियार, कुमार पौडेल रे। दुईजनाको, शान्तिश्री परियार दिदीको र के अरे कुमार पौडेल दाईको चाहिँ रहेको छ गीतको चाहिँ।
स्वरै राम्रो छ।
अनि उहाँको चाहिँ स्वर पनि एकदमै राम्रो छ दुईजनाको, एकदम दामी। त्यो टाइपको गीत चाहिँ एकदम दामी टाइपको गीत आएको यो चाहिँ। अनि सन्जयले पनि नाच्नु भएको रहेछ, एकदमै दामी लाग्यो मलाई चाहिँ, एकदम खुसी लाग्यो। जे होस् नाच्मा अझै प्रगति गर्दै जाने, एकदमै अगाडि बढ्नु हजुर चाहिँ। भाइहरू सधैँभरि, भाइ सधैँभरि हजुरको साथमा छ, भाइहरू भनौँ न, भाइहरू छौँ हजुरहरूको साथमा चाहिँ, हाम्रो परिवार पनि हजुरको साथमा, सबैजना हजुरको साथमा हुनुहुन्छ। जे होस् एकदमै राम्रो गर्दै जानु, अगाडि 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 हिँड्न नपाए पनि पछाडि पछाडि चाहिँ हजुरको लैराख्नेछौँ हामी चाहिँ। हजुरको लागि एकदमै माया साथ सपोर्ट सबैको लागि छ हाम्रो चाहिँ है। अरू चाहिँ मलाई बोल्न चाहिँ त्यति आउँदैन, जे होस् बोल्न पनि हजुरहरूले सिकाउनु भएको ठिक हो।
अझै प्रगति गर्दै जानु है।
अनि कस्तो लाग्यो हजुरलाई सन्तोष दाइको नाच हो?
एकदम राम्रो, दामी दामी।
अनि यस्तो पहिलाको जस्तो चाहिँ हामीले रियाक्सन पनि निकाल्न आएन, किनभने मम्मी र दिदीले एकदमै हार्डवर्क सिकाउनु भयो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले रियाक्सन पनि निकाल्न पाइनँ। सिधै कुरो है, प्रश्न विचार यस्तो हाम्रो मम्मीहरूलाई र उसलाई भनिदिनु होला, कमेन्टमा भनिदिनु होला, फोकस केही चिजमा फोकस छैन मेरो फ्यामिलीमा है, फोकस केही चिजमा छैन, मलाई त्यो भन्नु मन लाग्यो है। अब जानुहुन्छ भने जानु।
त्यो फोकस छैन र।
फोकस त गाई छँदै छैन है, फोकस चाहिँ छँदै छैन, किनभने अब भ्लग गर्दैछ घरि यता घरि उता, यता भन्यो उता भन्यो, सुन्ने होइन नि त। भ्लगको पनि टाइमिङ हुन्छ, अनि हजुरले भन्नुहुन्छ भ्लग ल्याउँदैनौ यता यता गर्छौ, अनि ऊ अरे परिवारसँग भ्लग ल्याऊ यताउति गर्नुहुन्छ, परिवारले मान्दैन त अनि के गर्नु मेरो है।
त्यो
देख्न नि,
परिवारको कुरा हो भने त्यहाँ।
देख्न यस्तो हुनुहुन्छ है। ल ठिकै छ गाइस, अनि आजको लागि चाहिँ के कस्तो लाग्यो हजुरहरूले? फोकस चाहिँ केही कुरामा छैन है, अहिले देखिसक्नु भयो, किनभने म अब त्यस्तो अगाडि क्लिप हाल्दिनँ है। मम्मीको चाहिँ त्यही हो कि फोकसै छैन कि भ्लगमा फोकसै छैन, फोकसै छैन है। अहिले भन्ने यो हो ऊ हो भन्नुहुन्छ है, ठिकै छ, अब गर्न मान्नुहुन्न भनेर ठिकै छ, अब हाल्नु त पऱ्यो आफूले जे होस् जसो गर्नु त पऱ्यो है। त्यो भनेर आजको लागि चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मम्मी रिसाएर जानुभयो, म फकाउनु पऱ्यो, फकाउनु पर्छ, तर फकाउँदैन, फिक्स कुरो हो त्यही है। ल आजको लागि चाहिँ यति भन्दै हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि म अब जसरी पनि गल्ती भनेको म नै हो, गल्ती हुन्छ भने है। ल bye bye, love you all, धेरै धेरै माया छ मुटुहरूलाई।